Welcome back to my channel. आज चाहिँ हाम्रो गाउँको चाहिँ सबैजना घरगन्ती एकजना चाहिँ आज बाटो फाड्ने कार्यक्रम छ। यो चाहिँ सबै अब झाडीहरू चाहिँ सबै पन्छाउनु पर्ने भयो। सो त्यही भएर चाहिँ आज पूर्णेको दिन साउन 6 गते बाटो अलिकति झाडीले गर्दा बाटो पन्छाउनु पर्ने भयो। यो चाहिँ हाम्रो चम्डिला गाउँको चाहिँ आमा समूह भवन हो। श्री भविष्य उज्जवल आमा समूह भवन यो चाहिँ। यो चाहिँ हाम्रो गाउँको खानेपानी ट्याङ्की। यो चाहिँ तलको हाम्रो चाहिँ श्री अमर युवा क्लबको चाहिँ भवन। र यो डोरी टाँगेको चाहिँ हामीले वर्षमा लगभग 3 चोटि काम बार्ने, गुरुङ भाषामा चाहिँ हामीले क्याचुसी भनेर भन्छौँ हामीले यो। हजुर। अहिले भवनको हालत यस्तो छ। झ्यालमा प्रवीण, झ्यालमा त रुख छ त। श्री अमर युथ क्लब पुरानकोट 2 चम्डिला लमजुङ, स्थापना चाहिँ 2057 भयो रहेछ। श्री भविष्य उज्जवल आमा समूह पुरानकोट 2 चम्डिला, यो चाहिँ स्थापना 2055 भएको रहेछ। अघि मैले देखाएको चाहिँ माथिको हाम्रो आमा समूह भवन भयो। यो चाहिँ हाम्रो यो क्लबको चाहिँ भवन हो यो चाहिँ। ल, हाम्रो चाहिँ आज बाटो फाड्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। तिनजना चाहिँ तल, भवनमा तल, र एकजना चाहिँ उता खुबी गाउँतिर, र अरू सबै चाहिँ अब यहाँबाट यो भवनबाट चाहिँ माथि फाँड्दै जान्छौँ। हजुर। र दुई तिनजना चाहिँ आमाहरू हुनुहुन्छ, फाने मथेहरू। उहाँहरूले चाहिँ यो सिँढीको चाहिँ सबै, यो सिँढीहरू चाहिँ सबै यो झार चाहिँ उखाल्नुहुन्छ। ल, अब चाहिँ हामी काम सुरु गर्छौँ। काम सुरु भइसक्यो, तर फेरि म पनि काम गर्नु पऱ्यो।
नखा, नखा।
अहिले चाहिँ हामी बस पार्क, चम्डिला गाउँको बस पार्कमा चाहिँ मिलमा चाहिँ आइपुग्यौँ। अब चाहिँ फेरि यहाँबाट चाहिँ माथिल्लो गाउँमा चाहिँ अब बाटोबाट चाहिँ हामी बाटो पन्छाउँदै जाँदैछौँ। मिस्टर हिमबहादुर गुरुङ, आइतसिंह गुरुङ, सुनबहादुर गुरुङ, वीरबहादुर गुरुङ, कपुरजङ गुरुङ, कृष्णबहादुर गुरुङ, मनराज गुरुङ, प्रवीण गुरुङ। कुन भयो तोरो? हँ?
सुखबहादुर गुरुङ।
सुखबहादुर। यो।
सुनबहादुर गुरुङ।
अहिले चाहिँ हामी नेक्स्ट ट्याङ्की, सबैभन्दा ठुलो ट्याङ्की, स्टोरको लागि पानीको त्यो ट्याङ्कीमा चाहिँ आइपुग्यौँ।
गोल पनि रहेछ एउटा, भरे पोल्नु पर्ला। नास्पाती दामी रहेछ। यो त निम्बु होला नि। हो सकियो त्यो। ए त गाउँ रहेछ यार, चाख्ने भनेर एकचोटि दे ल भयो। अहिले चाहिँ हामी प्रोच डेलोमा चाहिँ आइपुग्यौँ। लोहरी हो प्रवीण? ए प्रवीण, लोहरी हो?
होइन।
सिट्टा हो कि त?
त्यो अर्को दियो न मलाई, त्यो अर्को दियो मलाई। त्यो छ के म ए झर्ली
यो चाहिँ हाम्रो मेन ट्याङ्की दारेगौडा पाइपमा ल्याएर चाहिँ यहाँ चाहिँ स्टोर हुन्छ पहिले सुरुमा। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अब चाहिँ हामी आलडाँडातिर जाँदैछौँ। बाटो यस्तो छ।
किन मोची थोसा आसिवा आसी त मोची
ल ल कर नि त।
सबैले तल हेरेर के हेरे हो?
बाटो पन्चाउ तर यो पन्चाउ कि नपन्चाउ?
बाटो पन्चाएको गएको छ हामीले। सिर्दै।
आलडाँडा पहिला पहिला बाबुबाजेको पालामा चाहिँ यहाँ चाहिँ छेलो हान्थ्यो अरे।
यहाँ माछा मार्थ्यो।
उताबाट भाग्दै आउने त्यहाँ गाउँमा ट्याक्कै यहाँ हान्ने।
पहिला काफल टिप्न आउँदा म
काने फल, काने फल रहेछ यहाँ, काने।
मान्छेहरू कम रहेछ कि।
अलिक this is काने।
नभन्नु
माहुला।
यो यसैलाई देख्छ।
खै खानु हो।
आमामामा।
घोडिदियो।
हेर त यहाँ।
आमामा सुन डेन्जर ले त यहाँ।
उए उए तोल खै खुवा। बारुला, झिँगे बारुला, डेन्जर ठुलो रहेछ। बाछुलाई टोकिदियो एउटाले। आजको हाम्रो बाटो फाँड्ने कार्यक्रम चाहिँ सकियो। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल।